नमस्कार, नेक्स्ट जेन म्यानेजमेन्ट सोलुसन र केटीएम भ्वाइस.कमको संयुक्त प्रस्तुति कार्यक्रम नेक्स्ट जेन the unseen स्टोरीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म रोयल आचार्य। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको जीवन भोगाई र उहाँहरूको जीवन यात्राको अनुभवबारे छलफल गर्छौँ। आज हाम्रो स्टुडियोमा एकजना उद्योगी व्यवसायी, सुरुदेखि नै औषधि व्यवसायमा लाग्नु भएर अहिले क्वेस्ट फार्मास्युटिकल्सको डिरेक्टर हुनुहुन्छ निजुराज भण्डारी। आज हामी निजुराज भण्डारी सरसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
स्वास्थ्य कस्तो छ?
ठिक छ एकदम।
व्यापार व्यवसाय कस्तो छ?
व्यापार व्यवसाय पनि राम्रै छ। अहिले त्यस्तो गाह्रो भए तापनि अब भनौँ न कोभिड, त्यसपछि यो रिसेसन होइन, यी सबको चाहिने तकलिफ हुँदा हुँदै पनि चाहिने हामीले के हामीले प्लान वेमा चाहिने हाम्रो चाहिने बिजनेस प्लानले गर्दाखेरि होला कि यो वर्ष हामी यति यो टार्गेट राख्छु, यसरी एचिभ गर्छु, प्लानिङ यसरी चाहिने हामीले सेटिङ गऱ्यौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि त्यो एचिभमेन्टमा चाहिँ नि कमी भएन। तर अब रिसेसनको एउटा मार कहाँ पऱ्यो भने बजारबाट चाहिँ नि हामीले रिकभरी चाहिँ नि पैसाको रिकभरीमा चाहिँ नि गाह्रो छ, सबैलाई गाह्रो छ, हामीलाई पनि त्यो चाहिँ नि कहिलेकाहीँ अहिले बराबर चाहिँ नि ए अब मान्छे नि भन्छ अब व्यापार व्यवसाय छैन भन्छ, पैसा तिर्नलाई चाहिँ नि अलिकति र पैसा उठाउन चाहिँ नि अलिकति गाह्रो चाहिँ नि हामीले पनि फेस गरेको छु अहिले।
हजुर, हाम्रो कार्यक्रमको मुख्य थिमतिरै म जान चाहन्छु। सर कति सालमा कहाँ जन्मिनु भयो, बाल्यकाल कसरी बित्यो,
अब मेरो चाहिँ नि 2016 साल होइन भाद्रमा चाहिँ नि म जन्मेको, वीरगन्जमै हो। मेरो चाहिँ नि बाल्यकाल वीरगन्जै, अब त्यहीँ पढियो।
स्कुल कहाँ पढ्नुभयो सर?
स्कुल चाहिँ नि हामी बच्चामा चाहिँ नि मेरो यस्तै सानसानो पार्टी साटीको स्कुल छ नि, त्यसबाट पढेर आएँ।
हजुर,
अनि 21 सालमा होला त्यो प्रवीण आदर्श शिक्षालय भनेर वीरगन्जमा एउटा बोर्डिङ स्कुलको स्थापना भयो,
त्यो निजी क्षेत्रको
निजी क्षेत्रको। त्यो बोर्डिङ स्कुलमा म एज अ बोर्डर, त्यही बोर्डिङमै म चाहिँ नि त्यही बसेरै पढेँ। अनि लगभग त्यो बोर्डिङमा 6 वर्ष चान्चुन पढेपछि 27 सालमा 7 क्लासमा चाहिँ नि मैले त्रिजुद्ध जोइन गरेँ। अनि 7 क्लास त्यहाँदेखि त्रिजुद्ध जोइन गरेँ। 2030 सालमा एसएलसी। त्यसपछि फेरि हामी त्यतिखेर चाहिँ नयाँ शिक्षा योजना आइसकेको थियो। अनि हामी चाहिँ नि कमर्सको चाहिँ नि उसमा अब आइकम त्यसलाई त्यसमा चाहिँ नि त्यो बेला डिप्लोमा इन कमर्स भन्थ्यो, त्यो चाहिँ नि 2 वर्षको कोर्स हुन्थ्यो इन्टरमिडिएट। अनि फेरि चाहिँ नि तपाईँको फेरि त्यो अर्को चाहिँ नि फेरि त्यो तपाईँको 2 वर्षको अझ कोर्स भयो, 4 वर्षमा चाहिँ सकिन्थ्यो यो इन्टरमिडिएट र डिप्लोमा गरिकन।
डिप्लोमा गरेर
अनि 35 सालमा चाहिँ नि सकियो भनौँ न, हाम्रो त्यतिखेरको बिकम सकियो,
35 सालमा अब डिग्री सक्नुभयो।
डिग्री सकियो। 35 सालपछि मेरो बुवा बिरामी परेकोलाई 36 सालमा पनि बुवाको सेवामा लागेँ। 37 सालको माघतिर मेरो बुवा एक्सपायर भएपछि अनि त्यसपछि व्यापारतिर चाहिँ नि हामी प्रवेश गऱ्यौँ भने औषधिकै।
30 सालमा एसएलसी दिँदाखेरि अलिकति सम्झिनु न सरले, यो एसएलसी कसरी दिनुभयो, कतिको सहज थियो, कसरी दिनु पर्थ्यो?
एसएलसी दिँदाखेरि हामी अब भनौँ एकदमै त्यो हामी चाहिँ एभरेजै, म चाहिँ नि धेरै एकदमै धेरै नै इन्टेलिजेन्ट सेक्सनमा त पर्थेन म, तर कुनै पनि क्लासमा चाहिँ फेल भइनँ म कहिले पनि बच्चादेखि नै। अनि पढ्ने चाहिँ नि पढिरहन्थेँ। अब त्यो इजिली चाहिँ एसएलसी पनि पास भयो जस्तो लाग्छ कि मलाई, के धेरै मिहिनेतै नगरेर अब क्रमिक रूपबाट कुनै क्लासमा पनि ड्रप आउट पनि भएन। एकदम चाहिँ तपाईँको बिकमसम्म पनि मैले चाहिँ जुन डिग्री हासिल गरेँ कहीँ पनि ड्रप छैन। 35 सालसम्म आरामले रेगुलर।
रेगुलर छ होइन सर?
अब भनौँ न बिकममा म थिएँ, रमेश भट्टराई थियो, हामी 4जना जम्मा थिएँ, 4जना मात्रै थियो पढाइ हामी स्टुडेन्टहरू। 4जना मध्ये बिकम 4जना स्टुडेन्ट, रमेश भट्टराई, म र अर्को 2जना साथीहरू थियो, मैले नाम अलिक भन्न।
ए जम्मा चारजना स्टुडेन्ट, चारजना।
अनि त्यो पनि हामी 4जना मध्ये कहिले क्लासमा हामी ल आज टिचरलाई सर आज चाहिँ मुड छैन भनेपछि ल छोडिदियो भन्थ्यो। त्यस गरेर अब त्यसबाट पनि पास भएको सायद म र रमेश भट्टराई एउटा 4जना मध्ये 2जना हामी निस्के, हामी चाहिँ त्यसबाट उत्तीर्ण भयो 2जना।
अहिले चारजनासँगै भेटघाट हुन्छ सर?
हुँदैन, खालि रमेशसँग हुन्छ, अरू त अरूसँग त भेटघाट छैन, खासै छैन।
छैन है सर? कहिलेकाहीँ सम्झिनुहुन्छ त्यो क्लासमा बस्दै गरेका आफ्ना आफ्ना साथीहरू
होइन, मैले त्यहाँनिर मेरो त्यो 4जना मध्ये भन्दा पनि मेरो त्यो उता अगाडिको साथीहरू थुप्रै छ अहिले, उसँग सम्पर्कमा छौँ हामीहरू, उहाँहरूसँग सम्पर्कमा हुन्छ।
त्योभन्दा अगाडिको? ए
त्यो जुन चाहिँ नि त्यो स्कुलबाट पनि आयो, आइकमसम्म हामी सँगै भयो, आइकममा गएर ड्रप भयो क्या थुप्रै साथीहरू।
बिकम जाँदाखेरि त सबै हामी चारजना मात्रै सायद एक दुईजना नयाँ प्रवेशी थियो क्यारे, त्यसरी याद भएन। तर त्यो बचपनको साथीहरू जुन हामी स्कुलदेखि आइकमसँग सँगै भयो, आइकम पछि छुट्टियो, यो म र रमेश मात्रै सँगै परेँ।
सर, अनि त्यो विषय चाहिँ तपाईँले के का आधारमा किन यही कमर्स पढ्नुपर्छ भन्ने लाग्यो कि किन रोज्नुभयो त्यो आइकम किन पढ्नुभयो
अब त्यो पनि मलाई त्यति याद त छैन। अब यसरी हेर्दाखेरि अब आइकमै सहिलो जस्तो फिल होला होइन, यो सहिलोसँग पढ्न सकिन्छ, पास गर्न होइन थियो।
तपाईँलाई? हजुर, के अप्सन थिएन कि अरू थिएन कि अप्सन थियो?
अब त्यतिखेर एउटा अब त्यो आर्ट्स भन्थ्यो, आइए भन्थ्यो, आइकम भन्थ्यो, साइन्स भन्थ्यो, तिनवटा त थियो जम्मा। अब 50 वर्ष अगाडि त चोइस भने त्यही त हो। भनेपछि यो तिनवटा सेक्सन मात्रै थियो नि त, धेरै त थिएन मान्छेसँग चोइस। त्यसमध्ये ल आइकम चाहिँ नि अब सजिलो होला भनेर होला नि मैले त्यो चुज गर्दाखेरि।
सरले पढाइ सक्दै गर्दाखेरि चाहिँ अब बुवा पनि बिरामी हुनुभएको होइन, अलिकति तपाईँलाई पारिवारिक पनि शोक, अलिक तनाव पनि झेल्नु पर्यो होला। अनि त्यस लगत्तै व्यापारमा सुरु गर्नुभयो। व्यापार कसरी सुरु गर्नुभयो त्यो अलिकति सुनाइदिनुहोस् न।
त्यसमा चाहिँ नि मेरो भिनाजुको अलिकति धेरै ठुलो then छ होइन, महेन्द्र बहादुर अमात्य। उहाँले चाहिँ नि ल अब सबै कुरा फ्री भयो होइन, ल तिमी पनि अब हामीसँग अब हामी सँगै व्यापार गर भनेर चाहिँ नि उहाँहरूको जुन औषधिको चाहिँ नि व्यापार सुरु गरिसकेको थियो। अनि त्यसरी मेरो भिनाले पनि ल सँगसँगै ल तिमी पनि सिक, हामी चाहिँ सँगै मिलेर काम गरौँ भनेपछि त्यसरी सुरु भएको हो। अनि उहाँहरूले फेरि हामीले 42 सालमा उहाँहरूले कारखाना पनि स्टार्ट गर्नुभयो, त्यसमा पनि म सँगै थिएँ। यसरी चाहिँ नि क्रमिक रूपबाट हामीले चाहिँ नि औषधिको थोकमा, यो खुद्रा व्यापार चाहिँ हामीले गरेको होइन, थोकमा थोकै व्यापार हामीले स्टार्ट गऱ्यौँ।
ए, खुद्रा व्यापार गर्नुभयो,
जुन बेला चाहिँ नि अब त्यो वीरगन्जमा चाहिँ नि थोक व्यापार भनेको यो पहाडी कम्युनिटीमा चाहिँ नि हामी नै फर्स्ट होला।
नत्र चाहिँ तराईवासीहरूले धेरै गर्ने होइन,
तराईवासी थियो, उहाँ त मारवाडी कम्युनिटीको धेरै होल्ड थियो।
कम्युनिटीहरू धेरै।
अनि हामीले नै स्टार्ट गरेँ। अब त्यसपछि स्टार्ट गर्दा गर्दा राम्रो भएर हामीले धेरै मिहिनेत गरेँ त्यसमा। अब हामी सबैजनाले मिहिनेतको कारण होला एउटा राम्रै चाहिने स्थान हामीले त्यतिखेर नै हासिल गरेँ 4-5 वर्षमा। त्यो
तपाईँ औषधि व्यवसायमै लाग्नुको कारण चाहिँ
मेरो भिनाजु हो, मलाई पनि औषधिमा धेरै इन्ट्रेस्ट पनि थियो, ल काम गरौँ भनेर। र मेरो भिनाजुको चाहिँ नि यसमा धेरै ठुलो साथ छ, धेरै साथ छ।
भिनाजुको साथ छ। जागिर खाउँ भन्ने लागेन? जस्तो हजुरको बुवा त ब्याङ्कर हुनुहुन्थ्यो, नेपाल ब्याङ्कमा जागिरे हुनुहुन्थ्यो होइन, बुवाले पनि कतै ब्याङ्कमा ट्राई गर त्यस्तो भन्नु भएन?
भन्नु त भएको थियो, तर मलाई किन किन जागिर खान उहाँले इजिली मलाई चाहिँ नि नेपाल ब्याङ्कमा त पाउँथ्यो होला जागिर, किन उहाँ धेरै अब नेपाल हो त्यसरी चाहिँ अब मलाई पनि नेपाल ब्याङ्कमा काम गर्नु त भन्नुभएको थियो, तर कस्तो किन किन मलाई चाहिँ व्यापारी गर्ने इन्ट्रेस्ट भयो कि जागिर चाहिँ नि मलाई खासै त्यति इन्ट्रेस्ट चाहिँ भएन।
हजुर, तपाईँको एकजना क्लासमेट नेपाल ब्याङ्कमै जागिर खानुभयो होइन?
किन मेरो बुवाको साथीहरू थियो नि ठुल्ठुलो पदमा नेपाल ब्याङ्कमा, किन उहाँले क्यारियर 1997 सालमा स्टार्ट गर्नुभएको थियो। त्यस कारण चाहिँ नि मेरो मन चाहिँ नि जागिर खाने भएन। अब हुलाई त यो व्यापार व्यवसायमा यदि चाहिँ मौका नपाए भए हुन्छ, त्यो जागिरै हुन्थ्यो कि लाइफै चेन्ज हुन्थ्यो कि
सही कुरो हो भने त्यही त। सरलाई के लाग्छ, यदि औषधि व्यवसायी नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
लाइनै चेन्ज हुन्थ्यो। औषधि व्यवसायी नभइदिए भए अब के जागिरै त हुन्थ्यो नि, अरू के हुन्थ्यो र,
जागिर ब्याङ्कमै हुन्थ्यो कि अरू सेक्टरमा खानुहुन्थ्यो होला, के थियो?
ब्याङ्कमै हुन्थ्यो होला।
तपाईँलाई स्कुल कलेज पढ्दै गर्दाखेरि चाहिँ सोच्नु भएको थियो कहिलेकाहीँ म व्यापारी हुन्छु, उद्योगी हुन्छु भन्ने सोच्नु भएको थियो?
होइन, ट्राई त गरेको, जसरी मैले पहिला चाहिँ ट्राई के गरेँ भने यो 37 सालभन्दा मलाई लाग्छ कि 34-35 सालतिर एउटा सानो चाहिँ नि औषधिको पसल खोल्नु भनेर पनि मैले दर्ता पनि गराएँ।
हजुर।
त्यतिखेर चाहिँ नि अब औषधि व्यवस्था विभाग थिएन। अनि हामीले त्यो बेला चाहिँ जनस्वास्थ्यमा त्यो नारायण अञ्चल अस्पतालमा जनस्वास्थ्य कार्यालय थियो, त्यहाँबाट मैले लाइसेन्स निकालेको मलाई अहिले पनि सम्झना छ। तर मैले चाहिँ पछि पछि ए सानो यो रिटेल पनि मैले फेरि मेरो चोइसमा मेरो बुवा बिरामी परिहाल्यो त्यति पछि होइन, त्यसको लगत्तै 36 बिरामी पर्नेपछि त त्यो प्रोजेक्ट पनि चाहिँ नि हामीले चाहिँ नि त्यो ड्रप गर्नु पऱ्यो। सायद ड्रप गरेको राम्रै भयो होला, एउटा नयाँ अर्को भन्छ कहिलेकाहीँ ड्रप मौका नपाउनु पनि मौका पाएको भन्छ कि, अब गरेर आफूले नोकरी नपाउनु या चाहिँ मैले रिटेल मौका नपाउनु भएपछि यो जिन्दगी सायद अर्कैतिर जान्थ्यो होला, मतलब ट्र्याकै चेन्ज हुन्थ्यो होला, त्यो पनि हुनसक्छ। केही नपाएकोमा पाएको बराबर भयो नि त।
सरले त्यस पछाडि दोस्रो के गर्नुभयो? 37 सालमा व्यवसायमा सुरु गर्नुभयो, त्यस पछाडि के गर्नुभयो?
होइन, औषधिमा लाग्यो, मैले अरूमा केही पनि ध्यान दिएन, फोकस भएर
त्यो कम्पनीमा तपाईँ कति सालसम्म रहनुभयो?
लगभग त्यो कम्पनीमा 20 वर्ष, त्यो पुरा ग्रुपमै म भनौँ न 20 वर्ष होल टाइमहरू म भिनाजुको त्यो कम्पनीको ग्रुपमा म 20 वर्ष चान्चुन थिएँ।
20 वर्ष। होल टाइमर? 20 वर्ष।
20 इयर्स काम गरेपछि अनि हामीले अनि यो क्वेस्टको बारेमा अब सबैसँग सल्लाह गरेर अनि त्यसपछि मेरो भिनासँग पनि कुरा मिलाएर अनि त्यसपछि क्वेस्टको एउटा चाहिँ नि हामी साथीहरू मिलेर ल केही त एउटा नयाँ काम गरौँ भनेर सुरु भएको।
हजुर,
लगभग लगभग औषधिकैमा चाहिँ नि 37 सालदेखि भनौँ मेरो 42-43 वर्षको क्यारियर औषधिमै छ।
करियर नै तपाईँको औषधिबाट सुरु भएर अहिले पनि निरन्तर जारी छ।
अहिले पनि निरन्तर छ औषधिमा।
त्यो क्वेस्ट फार्मास्युटिकल्समा चाहिँ कसरी लगानी गर्नुभयो, कसरी सोच्नुभयो, कसले आइडिया दियो अनि क्वेस्ट किन नाम राख्नुभयो, यो अलिकति क्वेस्टको बारेमा भनिदिनुहोस् न सर।
अब हामीले क्वेस्ट लगभग 55-56तिर हामीले सोच्यो ल यसलाई कसरी चाहिँ नि यो एउटा औषधि उद्योग ल्याउँ भनेर। अनि औषधि उद्योग ल्याउनु बारेमा हामी साथीहरूको बिचमा एउटा मिल्ने साथीहरूको जो कि एउटा मिटु हाम्रो माइन्डसेटसँग मिल्ने साथीहरूसँग हामीले चाहिँ नि सल्लाह मसविरा गऱ्यौँ। सल्लाह मसविरा गर्ने क्रममा त्यतिखेर चाहिँ नि अब 24 वर्ष अगाडि जहाँसम्म पुँजीको कुरा हो करिबन 1.5-2 करोडको प्रोजेक्ट चाहिँ नि देखियो। अनि हामी सबै साथीहरू मिलेर चाहिँ नि ल किन मैले चाहिँ नि अब पहिले नै एउटा चाहिँ नि पार्टमा चाहिँ नि हामीले चाहिँ नि ल्यान्ड चाहिँ नि किनेर राखिसकेको थिएँ।
ए, जग्गा पहिले किन्नु भएको थियो पर्सनल्ली?
उहाँको लगभग त्यो हामीले अर्को कम्पनीले एउटा किनेर राखिसकेको थियो।
ए ओके,
भनेपछि त्यो एउटा हामीले स्टार्ट गर्ने क्रममा हामी साथीहरू मिलेर ल अब अनि हामी हाम्रो ग्रुपमा चाहिँ नि छलफलमा के नाम दिने त, अनि एकजना हुनुहुन्थ्यो हाम्रो भूषण श्रेष्ठ भन्ने एउटा, अनि उहाँले एउटा नाम दियो, हामीले नाम दियो, अनि 6-7वटा नाममा क्वेस्ट चाहिँ सबैलाई रुचायो कि नाम सबैलाई मन पऱ्यो।
सबैलाई मन पर्यो त्यो चाहिँ।
यो क्वेस्ट भनेको सर्च केही यो खोज हो, क्वेस्ट भनेको खोज हो नि त, यो नामले चाहिँ नि एकदमै क्याची नाम छ भनेर अनि त्यसपछि क्वेस्टलाई हामीले चुज गरेँ। अब क्वेस्टको चाहिँ नि जहाँसम्म हो पहिलेदेखि नै केही, अनि हामीले क्वेस्टलाई एउटा स्थापना हामीले चाहिँ नि ल एउटा मिटु प्रोडक्टमा नजाउँ, यसमा यसलाई चाहिँ नि अलि स्पेसलिटी चाहिँ मा ध्यान दिउँ। जसरी हामीले कार्डियक र डायबिटिकलाई चाहिँ नि फोकस गरिकन यो कम्पनी हामीले खोल्यौँ।
सर, त्यति बेलाको समयमा लगानीका लागि त्यो पुँजी जुटाउन कतिको सजिलो थियो?
सजिलो थिएन, किन हामीसँग हामी चारजनाको एउटा कम्पनी थियो जुन कि हामी जी फर्मा लिङ्क भन्ने, त्यो कम्पनी चाहिँ नि जुन जिएसके छ नि ग्लास्को स्मिथ क्लाइन हो, जिएसके को सुपर स्टकिस्ट जी फर्मा लिङ्क, त्यो पनि होला एउटा ठुलो आँट हाम्रो।
हजुर हजुर, जिएसके।
किन नेपालको हामीले चाहिँ नि सोल डिस्ट्रिब्युटर, हामीले जिएसके को सामान त्यो कम्पनीले इम्पोर्ट गर्थ्यो र नेपालभरि त्यो कम्पनीले डिस्ट्रिब्युट गर्थे। र त्यो पनि एउटा चाहिँ हाम्रो फाइनेन्सको ठुलो सोर्स थियो हामी चारजना। अनि त्यसपछि हामीले अरूलाई पनि इन्क्लुड गरेँ। सानोतिनो पुँजी भने कसैबाट सानो, कसैलाई 1%, कसैलाई आधा पर्सेन्ट, कसैलाई 2%, त्यसरी जोड्दा जोड्दा 100% बनायो हामीले। यसमा हामी छु 10-12 जना, अब मेन चाहिँ नि हामी चारजना त मेन यसको जुन कि वेबसाइटमा पनि चारजना हामी हुन्छु, उमेशलाल श्रेष्ठ, म पृथ्वीराज भण्डारी, मेरो निकनेम चाहिँ निजु हो होइन, त्यस उत्तम कुमार श्रेष्ठ र शैलेन्द्र प्रसाद वर्मा भन्ने छ।
हजुर,
चारजना मिलेर यसको पिलर चाहिँ हामी चारजनाले यसलाई चाहिँ इस्टाब्लिस गर्यौँ।
चारजना सुरुदेखि नै हुनुहुन्छ, लगातार त्यो टिमवर्क चलिरहेछ अहिले पनि।
सुरुदेखि नै चलिरहेछ चारजनाको।
कहिलेकाहीँ तपाईँहरूले सोच्नु भएन अब चाहिँ हाम्रो इन्भेस्टमेन्ट डुब्छ कि, ओहो बेकार यो क्षेत्रमा यो सेक्टरमा लगानी गरिएछ भन्ने लागेन?
त्यस्तो लागेन, किनभने मसँग हामी सबैजना फेरि अब जस्तै अलमोस्ट यो फार्मा ब्याकग्राउन्डकै हो नि सबैजना, हामी जति पार्टनरहरू चाहिँ नि फार्मास्युटिकल ब्याकग्राउन्डमा भएको हुनाले हामीलाई चाहिँ नि फार्मास्युटिकलको नलेज भएको हुनाले पनि त्यस्तो चाहिँ हामीलाई कहिले पनि त्यो डर चाहिँ नि भएन। लगभग लगभग 5 वर्ष जति लाग्यो हामीले ब्रेक इभन एचिभ गर्न। 5 वर्ष यो क्वेस्ट चाहिँ नि घाटामै थियो। पाँचौँ वर्षको चाहिँ हामीले यसले क्यालकुलेट गर्दाखेरि चाहिँ नि क्वेस्टको घाटा यसरी हेर्दाखेरि थियो करिबन 1 करोड, त्यो फर्स्ट 5 इयर्सको लस। 6th इयरमा बल्ल गरी हामीले ब्रेक इभन अचिभ गर्यो र लसलाई रिकभर गर्यो। छैठौँ वर्ष, 6 वर्ष, छैठौँ वर्ष, 5 वर्ष पुरा भइसकेपछि छैठौँ वर्षमा हामी पहिलोचोटि ल सबै रिकभर गरेर केही चाहिँ नि प्रफिट देखियो।
6 वर्ष पछाडि
त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हामी प्लान गर्दै गएँ। हामीले चाहिँ नि कुनै चाहिँ नि डिभिडेन्डहरू एक्सट्र्याक्ट गर्नुमा चाहिँ नि हामीले खासै ल यसलाई रिइन्भेस्टमेन्टमा हामीले अर्को 5 इयर्स हामीले यसमा फेरि जति चाहिँ अर्न गरेको हामीले रिइन्भेस्ट गर्दै गयौँ।
सरलाई यो 37 वर्षको करियरमा एकपटक त फिल भयो होला नि यो सेक्टरभन्दा अर्को उद्योगभन्दा बरु ट्रेड गरेको भए अर्को, त्यस्तो कहिले लागेन सर?
लागेन त्यस्तो, किन थाहा छ ट्रेडमा चाहिँ नि, अब ट्रेडमा चाहिँ नि हाम्रो भन्दा पनि अब अन्य उसको अलिकति कमान्ड हुन्छ। उद्योग भनेको आफ्नै हामीले एज ए कमान्डमा चाहिँ हामी चलाउन सक्छौँ, त्यस्तो केही पनि भएन। अब उद्योग चलाउनलाई एउटा टिम चाहिन्छ भने त्यो चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हो, जुन कि टिम हामीले बनायौँ।
एउटा टिम चाहिने रहेछ, अरू के के चाहिने रहेछ सर सफल हुनका लागि उद्योगमा?
होइन, सफल हुन चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टिम हो।
हजुर,
अर्को कुरा financial discipline most important, financial discipline एकदमै मोस्ट इम्पोर्टेन्ट। र उद्योगमा जति पनि हामी पार्टनरलाई एक आपसको चाहिने कुराहरू सम्मान गर्नु पर्यो, पार्टनरलाई हामीले सम्मान गर्नु पर्यो र जति पनि सेयर होल्डरलाई पनि त्यतिकै हामीले सम्मान गर्नुपर्छ। भनेपछि सबैलाई। र अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट उद्योग भनेको ह्युमन रिसोर्स। हाम्रो जति पनि कर्मचारी यो हाम्रो आफ्नो परिवार भनेर सोच्ने चाहिँ त्यो चाहिँ माइन्डसेट हुनैपर्छ उद्योग चलाउने मान्छेले। यो यिनीहरू चाहिँ नि यो मजदुर हो या यो होइन कि, समान किसिमबाट त्यो मायाको चाहिँ नि लभको चाहिँ नि स्प्रेड छ नि।
सबैलाई समान किसिमले हेर्नु पर्यो। हजुर,
अब जति पनि कर्मचारी होस्, जति चाहे मजदुर जोसुकै होस्, सबलाई हामीले त्यत्तिकै केयरफुली ह्यान्डल गर्छु। सब चाहिँ नि हाम्रो रेन्जमै रहन्छ, म कुरा गर्छु सबैसँग। जसलाई चाहिँ नि केही छ ल सरसँग भेट्नु छ ल आऊ भेट्छु सबैलाई। कतिपयलाई चाहिँ नि कोभिडमा कसैलाई हस्पिटलमा चाहिँ ठाउँ पाउँथेन, फोन गरेर हस्पिटलाइज गराइदिएँ। कतिलाई एम्बुलेन्स पाएन, मैले एम्बुलेन्स मर्मत गरेर तिनीहरूलाई काठमाडौँ बोलाएँ। थुप्रैलाई एकजनाको मजदुरको खुट्टा चाहिँ तपाईँको भनौँ न उसको घरमा खुट्टा भाँचियो, उसको यही भनौँ नि जोइन्टै उसको भाँचियो। त्यसपछि अब त्यो कोभिडमा एम्बुलेन्स पाउने, त्यसको फेरि जितपुर नगर के अरे उद्योग वाणिज्य सङ्घको के तपाईँको मैले एम्बुलेन्स मर्मत गरिकन त्यसलाई काठमाडौँ बोलाएँ, मेडिसिटीमा उसको त्यो नि जोइन्ट नि मैले चाहिँ चेन्ज गराएँ होइन। त्यो सबै चाहिँ नि फेरि एकजनाको मेरो कर्मचारीको हार्ट एट्याक भयो, हेलिकप्टरबाट त्यसलाई एयरलिफ्ट गरेर लास्ट इयर एयरलिफ्ट गरेर उसको स्टेन्ट लगाएर म आफै बसेँ।
त्यो खर्च कम्पनीले बिहोरे?
त्यसपछि होइन सुरुमा त कम्पनीले पनि दिन्छ, त्यसपछि त इन्सुरेन्स छ नि त, सबै इन्सुरेन्सले कभर हुन्छ।
हजुर, ए इन्सुरेन्सले कभरेज गर्छ?
तर इनिसियली जुन छ त्यो पार्ट त कम्पनीले हेर्छ, कम्पनीले हेर्छ इनिसियल त।
कम्पनीले नै हेर्छ, जस त्यहाँ काम गर्ने इम्प्लोइहरूले सेक्योर फिल गर्छन्।
त्यो इनिसियली अब कसले 2-3 लाख रुपियाँ, 3-4 लाख रुपियाँ त इनिसियली कम्पनीले दिन्छ नि त।
हजुर,
अनि त्यसको उसको हेल्थ ठिक भएपछि त जुन इन्सुरेन्सको प्रोसेस त लाग्छ नि त 5-6 महिना होइन।
लागिहाल्छ। अहिले कति परिवार कत्रो छ क्वेस्टको?
632 जना छ अहिले, 6 सब प्रत्यक्ष त्यो
632 जना प्रत्यक्ष रूपमा पाइरहनु भएको छ।
632 जना कर्मचारी छ, सबै मिलाएर फ्याक्ट्रीमा करिबन 360 जना होला। अब वीरगन्ज अफिस, काठमाडौँ अफिस सबै मिलाएर।
अनि अहिले क्वेस्टले उत्पादन गर्ने औषधिहरू चाहिँ के के हो सर?
त्यसमा मेनली होइन हाम्रो डायबेटिक छ रेन्जमा होइन, हाम्रो मेटफोर भनेर थुप्रै छ, सिटाग्लिप्टिन, लिनाग्लिप्टिन, जति पनि नयाँ औषधिहरू छन्, जति पनि अहिले संसारमा आएका औषधिहरू चाहिँ हामीसँग छन् डायबिटिजमा। त्यसै गरेर हामीसँग के अरे मुटुको औषधिमा पनि जति पनि म्याक्सिमम् चाहिने औषधि जुन संसारमा अरू देशमा पनि देखिन्छ हामी कहाँ छ। एम्लोडिपिनदेखि लिएर रोसुभास्टाटिन, स्टाटिन ग्रुपहरू थुप्रै किसिमको औषधिहरू हामीसँग लगभग 260वटा जति छ मुटु र त्यसमा जेनरल औषधि कम छन्।
260वटा। हजुर
अब अरू म्याक्सिमम् अब फोकस एरिया भनेको अब अहिले साइकेट्रिक पनि छ। अहिले हामीले केही साइकेट्रिक औषधिहरू जुन चाहिँ नि मानसिक पेसेन्टहरूलाई चाहिँ नि त्यो पनि अहिले भर्खर करिबन हामीले 3-4 वर्ष भयो त्यो पनि ल्याएको। तर फोकस एरिया यही तिनवटा छ। अर्को हाम्रो डरमा पनि छ। तर कस्तो भने हाम्रो कार्डियक डायबेटिकमा चाहिँ नि लगभग 70% हाम्रो हुन्छ फोकस, 30%मा अरू सबै डिभिजनहरू हुन्छ।
सर, अनि हाम्रो औषधिको बजार कस्तो छ सर नेपालमा?
औषधिको बजार अब अहिलेसम्म डाटा चाहिँ नि कम्प्लिटली भ्यालिडेटेड छैन।
हजुर,
अब भनिन्छ के भने 50% इम्पोर्ट छ, 50% हाम्रो छ डोमेस्टिक, 50-50को सेयरिङ भन्ने कुरा छ। अब औषधिको अहिले चाहिँ नि हालमा धेरै औषधि उद्योग आए, 65वटा उद्योग त तपाईँको चालु हालतमा छ। औषधि व्यवस्थापनको कुरा 100वटा जति उद्योग दर्ता भइसकेका छन्, 65वटा चाहिँ नि उद्योग चाहिँ नि उत्पादनमा आइसकेका छन्। अब सानो छ देश, सानो छ बजार, सबैजना यसमा छन्। अब मैले धेरै कुरा भन्न पनि मिल्दैन होइन।
अच्छा।
अब गाह्रो त कतिलाई गाह्रो होला, कतिलाई ठिकै होला।
गाह्रो नभएको त पक्कै पनि होइन, गाह्रो त गाह्रो छ।
अनि हामीले यहाँ एक्सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरू पनि आउँछ नि, हाम्रो के छ त्यो मार्केट बाहिर पठाउन सक्ने यहाँ उत्पादन गरेर?
अनि एक्सपोर्टको लागि चाहिँ नि हामीले अहिले भर्खर करिबन एक वर्षदेखि त्यसमा चाहिँ प्रयास सुरु गरिसकेको छौँ। लगभग केही देशहरू हामी सेलेक्सनहरू गरेर त्यसमा चाहिँ म्यानमार छ, बर्मा छ, होइन म्यानमार छ र हामी भुटान भयो। केही देशमा चाहिँ अब किनभने एक्सपोर्ट भनेको त्यो एक इम्पोर्टिङ कन्ट्रीको रेगुलेटरीको हिसाबले हामीले सबै काम मिलाउनु पर्ने हुन्छ, त्यो सजिलो त होइन पक्कै पनि। अब त्यसमा हाम्रो चाहिँ नि अहिले एक्सपोर्ट टिमहरू लागेका छन्, टाइम लाग्छ,
सर कच्चा पदार्थको चाहिँ के छ, सहज रूपमै पाइन्छ?
पाउँछ।
पाइन्छ, त्यो समस्या छैन।
छैन,
हाम्रो डोमेस्टिक रूपमै पाइन्छ कि बाहिरबाट आयात गर्ने हो सर?
होइन, इन्डिया हो मेन हो, इन्डियाबाट हामी इम्पोर्ट गर्छौँ र विदेशबाट पनि इम्पोर्ट गर्छौँ।
सर अनि जस्तो हामी त वन जङ्गलको देश, जडीबुटीको देश भनिन्छ, फेरि कच्चा पदार्थ चाहिँ किन हामीले भारतबाट ल्याउनुपर्छ? हाम्रोमा छैन त्यो?
छैन, किनभने त्यो जुन एलोप्याथिकको चाहिँ नि तपाईँ र मेटेरियल त्यो हाम्रो चाहिँ आयुर्वेदिकसँग म्याच हुँदैन, एकदम म्याच हुँदैन, किनभने त्यसको प्रोसेसिङ बेग्लै हुन्छ।
म्याच हुँदैन है,
अनि हामीका चाहिँ नि त्यसलाई एपिआई भन्छ होइन, एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट। त्यसको चाहिँ नि फेरि नेपालमा अब त्यो भनौँ न अहिलेसम्म कुनै फ्याक्ट्री, किनभने मार्केटै छैन नेपाल, मार्केट हुनु पऱ्यो कुनै तपाईँ मार्केट छैन, यहाँबाट फेरि एक्सपोर्ट पनि हुनु पऱ्यो एपिआई र मेटेरियलहरू।
मार्केटै छैन,
भनेपछि त्यसमा अहिलेसम्म अहिले बल्ल यो उत्पादनतिरै नि मान्छेहरू अल्मलिरहेछ, त्यो एपिआईमा त के उत्पादन अल्मलिरहेछ अहिले।
उत्पादनमै अल्मलिरहेको छ होइन। अनि सर अब अन्तिममा सरको यो लामो होइन लगभग 4 दशकको यो करियर निजी क्षेत्रमा लगातार लागिराख्नु भएको छ, अझ औषधि क्षेत्रमा मात्रै राख्नु भएको छ, व्यापार र के अरे व्यवसाय र उद्योग दुइटैको अनुभव छ। खासमा नेपालमा लगानीको कुरा गर्दाखेरि अब अहिले लगानी सम्मेलन पनि चलिरहेको छ, अहिले हामीले कुरा गर्दै गर्दाखेरि वास्तवमा नेपालमा चाहिँ लगानीको सम्भावना कतिको देख्नुहुन्छ?
लगानीको सम्भावनामा समस्या के छ भने अब अहिले भनौँ सरकारले कतिवटा चाहिँ नि कानुनलाई अध्यादेशबाट चाहिँ नि चेन्ज गर्ने प्रयत्न गरेको छ। पर्मानेन्ट हो कि होइन अध्यादेश थाहा छैन, अध्यादेशको उमेर त 6 महिना हो होइन। अब त्यसलाई कानुनको रूपबाट अब त्यो परिवर्तन पनि कस्तो भएको छ, के के कुरामा चाहिँ सहज गरेको छ त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआईलाई। अब सबैभन्दा ठुलो समस्या नेपालमा के देख्छु भने यहाँ अब हाम्रो पनि कम्पनी एफडिआई हो, एकजना जुन शैलेन्द्र प्रसाद वर्मा उहाँ चाहिँ नि इन्डियन हो। अब प्रब्लम के छ भने बराबर धेरै लामो चाहिँ नि हर्डल छ, ब्युरोक्रेटिक हर्डल छ। उहाँको चाहिँ नि डिभिडेन्ड पठाउनलाई पनि हामीलाई 5-6 महिना 7 महिना लाग्छ कि प्रोसेसिङमा। भनेपछि पक्कै पनि कुनै पनि लगानीकर्ताले आफ्नो पैसा चाहिँ नि एउटा सिम्पल कमाएको पैसा लानलाई पनि कहिलेकाहीँ एक एक वर्ष लाग्ला, 6 महिना लागेपछि अब त्यो खालि भनाइ र गराइमा चाहिँ नि फरक छ कि
हामी चाहिँ विदेशी लगानी ल्याउने भन्छौँ तर
विदेशी लगानी गर्नलाई त अब पहिला एकचोटि तपाईँको उद्योग विभागमा पनि वान डोर सिस्टम राख्यो कि त्यो खालि अफिस खोलेछ। यदि हो भने विदेशी लगानीकर्तालाई सहज गर्ने चाहिँ नि माइन्डसेट चाहिँ नि चेन्ज हुनु पर्यो। कानुनले मात्रै चेन्ज गर्दैन माइन्डसेट, व्यक्तिगत मान्छे आफैमा चेन्ज भएर चाहिँ नि कम्प्लिटली विदेशी लगानीकर्ता यदि आयो भने उसलाई कसरी चाहिँ नि फ्रम ए टु जेड चाहिँ नि उसलाई सहयोग गर्ने र उसको डकुमेन्ट यदि कानुनी रूपबाट सबै कुरा ठिक छ, कतैतिर केही छैन, कोही कैफियत छैन भने प्रोसेसिङ छिटो गरिदिनु पर्ने हुन्छ। अब आएर मान्छे आएर आफ्नो अब लाभांश लानलाई चाहिँ 6 महिना गएपछि त्यो अर्को त्यसले पनि 10 जनालाई भन्छ, अनि त्यसपछि के हुन्छ अरे ए नेपाल त जानै हुँदैन है, ओ त्यहाँ त डेडलक हुन्छ है, फर्किन गाह्रो छ भनेपछि त गाह्रो भयो नि।
भन्छ त्यहाँ किन लगानी गर्ने, डिभिडेन्ड नै ल्याउन सकिँदैन। सही कुरा,
त्यसलाई चाहिँ नि अस्ति पनि तपाईँको भन्यो नि अमेरिकन के अरे राजदूतले भन्यो नि, पहिला त्यो माइन्डसेट चेन्ज गर नि त, माइन्डसेट चेन्ज हुनु पऱ्यो कि विदेशी लगानी। अनि यहाँबाट मेन कुरा यहाँ विदेशी लगानी त्यो विदेशी के अरे जुन लगानीबाट बनेको उद्योगले एक्सपोर्ट पनि गर्छ नि त, जुन कन्ट्रीबाट त्यसले आएको होला, सायद इम्पोर्टिङ कन्ट्री त्यही होला नि फर्स्ट।
सही कुरा,
फर्स्ट यदि जर्मनीले लगानी गर्छ भने इजिली जर्मनीले त्यसलाई इम्पोर्ट गर्छ होला नि त्यो प्रडक्ट। भनेपछि नेपालले चाहिँ नि पक्कै पनि विदेशी मुद्रा आर्जन गर्छ नि त। अझै त्यो इम्पोर्टेन्ट मतलब मेन कुरा त्यसरी सोचिदिएपछि जस्तै इन्डियन कम्पनीले यहाँ गर्छ, इन्डियामा चाहिँ उसले पठाउँछ, मेन कुरा फरेन इन्भेस्टमेन्ट आउनुभन्दा त्यो कन्ट्रीले पनि उसको प्रोडक्ट चाहिँ नि इम्पोर्ट गरोस् न, त्यो हिसाबले सोच्दाखेरि कमसेकम त्यो एउटा ट्रेड, एउटा त्यो व्यापार चाहिँ नि राम्रो भएर आयो नि त।
सही।
पछि त्यसरी सोचिदिने र पैसा लगानी चाहिँ नि इन आउट चाहिँ नि अब प्रोसेस चाहिँ नि अब सबै कुरा चाहिँ नि फेरि अब भ्यालिडेसन र भेरिफिकेसन त इम्पोर्टेन्ट हुँदै हो। मैले यो भन्दिनँ कि चाहिँ नि डकुमेन्टै नहेरेर एकदम सहज बनाइदियो, होइन।
हजुर।
होइन, अब के अरे गल्ती सल्ती डकुमेन्टमा पनि विदेशी लगानीकर्तालाई चाहिँ नि कम्प्लिटली चाहिँ सहज बनाइदियो, त्यो होइन। कागजपत्र सही ठिक छ भने उसको काम गरिदिनु पऱ्यो।
हस् सर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै ल।